टेलिभिजन नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। हामी यति बेला तीजको सेरोफेरोमा रहेका छौँ। यसै सिलसिलामा आज हामी तीज गीत विशेष कार्यक्रमहरूमा पनि गइरहेका छौँ। कलाकार अतिथिहरूसँग पनि कुराकानी गरिरहेका छौँ। आज हाम्रो साथमा नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको पछिल्लो समयको चर्चित नृत्याङ्गना रिना थापा मगर हुनुहुन्छ। रिना थापा मगर छोटो समयमा नै निकै चर्चित भइसक्नु भएको र भविष्यमा एकदमै आशा गर्न लायक एकजना नृत्याङ्गना हुनुहुन्छ। उहाँसँग हामी तीज गीत अनि उहाँको साङ्गीतिक जीवनको बारेमा छोटो मिठो कुराकानी गर्ने गर्छौँ। सुरुवातमा कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
नमस्ते। तीज स्पेसल्ली अब हिन्दू नारी भएपछि तीज त अवश्य नै लाग्छ नै।
तीज हिँडिरहनु भएको छ, भगवान्लाई व्रत बस्नुहुन्छ कि हुन्न?
व्रत त म सानैदेखि बस्थेँ।
शिवजी माग्न हो कि
शिवजी नै त के माग्नु, पार्वतीले मागिसक्यो होइन, पार्वतीको भइसक्यो, शिवजी जस्तै।
शिवजी जस्तै गाँजा भाङ अनि शिवजी जस्तै
अलि त्यस्तै एक दुईटा चाहिँ न शिवजी जस्तै भनेको अब जस्तो संसारको एकदम सृष्टिकर्ता होइन, एकदम स्ट्रङ त्यस्तो टाइपको भन्न खोजे। भाङ धतुरो चाहिँ अलिकति एक दुईवटा चाहिँ शिवकोमा कमी।
अनि तीज लागिरहेछ, प्रोग्रामहरूमा एकदमै व्यस्त हुनुहुन्छ।
तीज पछिल्लो समयमा तीज एकदम बढी लागिरहेछ, अहिले अलि भ्याइ नभ्याइ नै छ,
छोटो समयमा रिना थापा मगर नेपाली सङ्गीतमा साह्रै चम्किनु भयो है।
साह्रै चम्किया त छैन अलिअलि।
सुरुवात कहाँबाट भयो रिना?
सुरुवात त म खासै सुरु त अब सुरु भन्नुपर्दा त गाउँदेखि नै डान्स गर्थेँ, स्कुल हुँदा स्कुल लेभलदेखि नै डान्सहरू गर्थेँ। पछि डान्स कम्पिटिसन प्रतिभाको आँगनमा कम्पिटिसन, त्यो कम्पिटिसनमा भाग लिएर चाहिँ धेरै कुरा सिक्ने मौका पाएँ मैले।
त्यसैबाट बढ्यो करियर पनि, त्यसैबाट अघि बढ्यो।
एकदमै।
अहिलेसम्म कतिवटा गीतमा मोडलिङ गर्नुभयो?
मेरो अहिले 100 कट्यो।
कटे तीजको गीत कति गर्नुभयो
हजुर। तीजको गीत 21-22वटा।
योपालि?
हजुर यसपालि
भनेपछि चलेको मोडलहरूभन्दा कम्तीको होइन।
तर हो, तर टिभीमा देखाइएन। टिभी होइन, कस्तो भनेदेखि कस्तो हुन्छ भने अब हामी त मोडलिङ गर्छौँ होइन, बोलाउनुहुन्छ, सुटिङ गर्छौँ, त्यो छुट्टै कुरा, तर पनि टिभीमा कतिको गीत, मिडिया कतिको पेल्ने भन्ने हुन्छ। गर्न त गरेँ मैले 20-22वटा गीत गरेँ, तर टिभीमा चाहिँ लगभग 6-7वटा मात्रै बसिरहेछ।
अब यस्तो भयो नि त, नेपाली सङ्गीतमा नृत्याङ्गनाको अथवा डान्सरको नाम लिन पर्दा रिना थापा मगर भनेर पनि लिन्छन् अब त, होइन?
लिन्छन्।
छन् भनेर छुट्याउँदाखेरि रिना थापाको नाम पनि आउँछ।
हजुर हजुर।
कस्तो लाग्छ त्यो बेलामा, अनुभव कस्तो छ?
स्ट्रगल पिरियडदेखि यो पिरियडसम्म आउँदाखेरि अब पहिला कसैलाई चिनिन्न थियो, अहिले आएर सबैलाई चिनेर कसैले आफ्नो नाम पनि अलिकति बोलिदिँदाखेरि खुसी त अवश्य नै लाग्छ नै। हजुर।
सुरुवातको दिन कस्तो थियो? स्ट्रगल पिरियड कस्तो थियो?
स्ट्रगल पिरियड त म भनेँ भने तपाईँ रुनुहुन्छ। एकदमै एकदमै दुःखदायी, गाह्रो थियो।
घर कता?
घर काभ्रे, काभ्रे पलाञ्चोक, कोशीदेखा गाविस वडा नम्बर 6।
काभ्रेदेखि यहाँसम्मको स्टेज निकै गाह्रो थियो है। अलिकति सम्झिनु न त्यो पुरानो दिन।
गाह्रो थियो। पुरानो
कस्तो थियो गाउँबाट काठमाडौँ यो उद्देश्य लिएर आउँछु भन्दाखेरिको सुरुवातको दिन कस्तो थियो?
दिनहरू खास मेरो उद्देश्य म सानैदेखि एकदम डान्समा रुचि, बुवा आमाको सपोर्ट त्यसमाथि, अनि त्यसमा पनि सम्झना बुढाथोकीले पहिला त्यतिखेर हामी गाउँमा हुँदा उहाँले डान्स गर्नुहुन्थ्यो, शङ्कर विशी सर, रन्जिता गुरुङ दिदी, उहाँहरूले डान्स गर्दाखेरि एकदम रमाइलो फिल हुन्थ्यो।
रञ्जिता
अनि त्यस पछाडि म पनि त्यस्तै गरी नाच्छु भन्ने एउटा मनमा, हजुर त्यस्तै भयो।
भयो
पछि आएँ, अनि त्यस पछाडि स्ट्रगल त त्यही हो होइन, डान्स कम्पिटिसन गएँ। पहिला स्ट्रगलमा कसैलाई चिनेको हुन्न, कसैले सपोर्ट गर्दैन, जसले अहिलेसम्म यहाँ काठमाडौँको ठाउँमा एकदमै त्यो त सम्झिँदा पनि एकदम अहिले पनि एकदम कसरी पार गरेँ होला जस्तो लाग्छ।
काठमाडौँको ठाउँमा है, कतिको सफल भए, कतिको सफल भए, उद्देश्य कतिको पुरा भयो भन्ने
उद्देश्य पुरा हुनै बाँकी छ।
सफल हुँदैछु बिस्तारै भन्ने लाग्छ।
भर्खर बिस्तारै भर्खर म स्टार्टिङमा छु, अहिले पनि स्टार्टिङमै छु।
कति वर्ष भयो?
उद्देश्य तिन वर्ष यो तिजमा ठ्याक्कै मैले तिजको गीतबाटै स्टार्टिङ गरेँ हो।
2-3।
देवी घरती दिदी र देवी घरती दिदीको र अनि खुमन अधिकारीको छमछमी बजाइदियो ताली।
सुरुको गीत कुन थियो?
हजुर, त्यो गीतबाट शङ्कर विशी सरले चाहिँ डिरेक्सन गर्नुभएको थियो त्यसमा, अनि रश्मि तामाङ, म, अनि त्यस पछाडि एउटा दाइ हुनुहुन्थ्यो, चिनिनँ मैले, नाम याद भएन। अनि त्यस पछाडि शङ्कर सर, हामी चारजनाले अभिनय गरेका थियौँ। मेरो पहिलो गीत।
टर्निङ पोइन्ट कुन गीत बन्यो?
हजुर,
धेरै गीत गर्नुभयो, कुन गीतले चाहिँ तपाईँलाई चिनायो?
अकबरे सुन, पूर्वेली सङ्ग हो राजु ढुङ्गेल दाईको। यो चाहिँ म यतिखेर चाहिँ राजु ढुङ्गेल दाईलाई एकदमै सम्झिन चाहन्छु। एम गुरुङ सरले डिरेक्सन गर्नुभएको, उहाँले चाहिँ मलाई ओके गर्नुभएर त्यो गीत गरेँ। त्यो गीत पछि मैले धेरै म्युजिक भिडियो गर्ने अवसर पाएँ।
यो गीतमा मात्र 22वटा म्युजिक भिडियोमा काम गर्नुहुन्छ, नयाँ नयाँ राम्रो राम्रो मोडलहरूको
प्रेम प्रस्ताव त मोडलिङ नगर्दा पनि आउँथ्यो।
भनेपछि राम्री हो,
बिचरा राम्री त होइन म, होइन राम्री त म मन चाहिँ राम्रो छ।
मन चाहिँ राम्री मैले देखाएको छैन। अनि ल परेछ प्रेम त धेरै गीत गाउनुभयो, घरि प्रेम गर्छु, घरि छुटेको, घरि माया बसेको, धेरै धेरै गीत गाउनुभयो।
लभ त अब
कस्तो फिलिङ्स आएको हुन्छ नि त प्रेमको?
धेरै गीतमा अभिनय गरेँ, धेरै गीतमा अभिनय गरेँ। प्रेम प्रस्ताव बिचरा स्याड सङ चाहिँ गरेको छैन मैले अहिले, त्यस्तो छुटेको सिन चाहिँ नगर्ने।
ऊ पनि भन्नुभयो, आनी पनि भन्नुभयो नि त।
अनि बिचरा त्यो बेलामा त त्यो रेन कार्कीको, अनि त्यस पछाडि दिपक विष्टले चाहिँ डाइरेक्सन गर्नुभएको रेन कार्कीको सङ त्यो के अरे प्रेमको त्यो अलिकति छुटेकै छुटेकै भावको थियो।
प्रेम छुटेर आनी बन्नु परेको।
तर स्याड सङ हो नि। अनि मैले बिर्सेँ त्यो कुरा, सरी, म एकदम माफी माग्न चाहन्छु। तपाईँलाई याद रहेछ है त्यो कुरा फेरि?
फलो गर्छु
Thank you so much.
एकदम।
त्यतिखेर आनी बनेको त्यो पहिलो अनुभव त्यतिखेर।
कस्तो छ अब भविष्यको योजना के छ रिना? कसरी अगाडि बढ्ने?
भविष्यको योजना त अब मोडलिङ गरिरहेको छु एकदमै।
योभन्दा अर्को पेसा छैन अपनाउन सक् त्यस्तो छैन मनभित्र नै म डान्स नै गर्छु, यसमै करियर बनाउँछु भन्ने छ कि
अब यस्तो छ करियर त अब यस्तो छ, कस्तो भने हल्का मात्रै बन्यो, 100मा 25%, तर 75% चाहिँ अब बनाउनै बाँकी छ।
लगभग बनी हल्का बनि पनि सक्यो?
दर्शकहरूले मन पराइदिनु भयो भने होइन, अनि त्यस पछाडि सपोर्ट पनि हुनु पर्यो,
घर परिवारको कतिको सपोर्ट छ?
100% सपोर्ट एकदमै।
एकदमै है। परिवारमा को को हुनुहुन्छ?
परिवारमा बुवा आमा, अनि आजको दिन फेरि आज बुवा आउने औँसी पनि हो है, म एकदम बुवालाई सम्झिन चाहन्छु यतिखेर, हामी सँगै भेट्न नपाए पनि
साह्रै खुसी हुनुहुन्छ भिजन नेपाल अनलाइन टेलिभिजन हेर्नुभयो भने छोरीको इन्टरभ्यू हेरेर एकदमै खुसी हुनुभयो।
है। तर म घरमा फोन गरेर पनि भन्नु छ हेर्नु होला है भनेर।
Thank you. अनि योजना के छ, कसरी अगाडि बढ्ने?
योजना अब त यसै अरू अरू योजनाहरू त्यस्तो खासै छैन, म पढ्दै पनि छु अहिले, बिए फर्स्ट इयर, अहिले इक्जाम पनि चलिरहेछ।
चलिरहेछ है।
अनि त्यस पछाडि इक्जामलाई टाइम पनि दिन पाइरहेको छैन, सायद
सानै उमेरमा यति धेरै प्रगति गर्नु भनेको ठुलो कुरा हो।
धेरै प्रगति गरिसकेको छैन नि त, गर्न बाँकी, तर अलिकति स्टार्टिङ गरेँ, त्यही खुसीको कुरा हो।
अलि स्टार्टिङ नै राम्रो ठाउँ पाउनुभयो होइन?
हजुर हजुर हजुर, त्यो चाहिँ
कस्तो लाग्छ? हिजो अस्ति रश्मि तामाङ, पार्वती सबै त्यही हाराहारी उनीहरूकै अब अलिकति मात्र पछि, धेरै पछिको त होइन, सँगसँगैको होइन, प्रतिस्पर्धा उस्तै उस्तै छ होइन?
छैन, म उहाँहरूसँग आफूलाई दाँच्नै सक्दिनँ। रश्मि तामाङ, पार्वती राई उहाँहरू सहकार्य मैले गरेँ, तर पार्वती राईसँग चाहिँ मैले भिडियो गरेको छैन।
उहाँहरूसँग पनि तपाईँले त सहकार्य त गर्नुभयो।
रश्मि दिदीसँग धेरै गरेँ।
धेरै मान्छेले पार्वती राई जस्तै डान्स गर्ने तरिका, फेस, सबै कुरा पार्वती राई जस्तै जस्तै
आँखा सानो भएर होला,
भनेर भन्छन्, कस्तो लाग्छ?
आँखा सानो भएर होला है त्यसो भन्नुभएको, तर धेरैले भन्नुहुन्छ भन्न चाहिँ।
किन तपाईँले सुन्नु भएको छैन? मैले धेरै सुनेको छु, रिना थापा मगर, पार्वती राई लगभग उस्तै उस्तै, डान्स गर्ने तरिका पनि उस्तै, फास्ट फास्ट बिट भनेर
हजुर, अलिकति मङ्गोलियन फेस भएर अनि फेरि अलिअलि अलिअलि, तर उहाँको जति त छैन। म आफै भन्छु होइन, म पार्वती राई जति अहिले आफ्नो ठाउँमा हुनुहुन्छ, भोलि त्यो ठाउँमा म पुगौँला नपुगौँला त्यो आफ्नो ठाउँमा छ। धेरैले भन्नुहुन्छ पार्वती राईको जस्तै डान्स छ अनि फेस पनि त्यस्तै आउँछ भन्नुहुन्छ, तर उहाँको मेरोभन्दा 75% नै राम्रो होला मलाई लाग्छ।
मूल्याङ्कन तपाईँको मूल्याङ्कन।
म आफूलाई कहिले पनि त्यतिसम्म चाहिँ सोच्दिनँ।
यसपालिको तिजको योजना के छ?
यसपालिको तिजको योजना खासै भन्नुपर्दा इक्जामले अलि बाहिरतिर जान पाइएन, निम्तो आएको थियो, तर बाहिर इक्जाम पर्यो, नेपाल बाहिर जान सकिनँ।
निम्तो त टन्नै आएको थियो है, अब इक्जाम पऱ्यो,
अनि त्यस पछाडि अहिले इक्जाम
तिजमा घर जानुहुन्छ कि त्यही दिदीबहिनीलाई नचाउनुहुन्छ?
यसपालि दिदीबहिनीलाई नचाउने पनि फेरि एउटा पोखराको प्रोग्राम आइरहेछ, सायद पोखरा जान्छु।
ल तपाईँको यात्रा सफल होस् होइन, साङ्गीतिक यात्रा अत्यन्तै सफल होस्, निकै हँसिलो रसिलो मित्रको भटक्कै बस्छु मिलोस्, तिजको शुभकामना।
Thank you so much, thank you so much, thank you so much. हजुरले वर दिनुभयो है मलाई। Thank you so much. र अन्तिममा चाहिँ म भिजन नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एक दुईवटा शब्दहरू चाहिँ मेरो दर्शक सामु चाहिँ मलाई पुर्याउने एउटा मौका दिनुभएकोमा, अनि टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण तमाम आदरणीय दर्शकवृन्दहरूलाई नमस्कार। साथै मलाई मन पराइदिनु होला, अझै बढ्न हौसला प्रेरणा प्रदान गर्नुहोला। र तिजको उपलक्ष्यमा नजिकै आइरहेको अब 2 दिन मात्रै बाँकी छ होइन, तिजको उपलक्ष्यमा पनि हार्दिक मङ्गलमय शुभकामना। सिम्पल साडी लगाउनुहोस्, थोरै पैसामा गहना केही नलगाउनुहोस् भन्न चाहन्छु। धन्यवाद।